आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। म छु तपाईहरुको मित्र कृष्ण उदासी। यहाँहरूका लागि हामी सधैँ केही न केही नयाँ विषय प्रस्तुत गर्ने जमर्को गर्छौं। त्यसै क्रममा आजको कार्यक्रम भने नेत्र विक्रम चन्द विप्लवमा केन्द्रित गरेका छौं। आदरणीय दर्शकवृन्द, देशले निकै लामो समय त्रासदीपूर्ण र भयावह अवस्था पार गरेर विभिन्न राजनैतिक संक्रमणहरू पार गर्दै वर्षौंपछि स्थायी सरकार पाएको छ। तर दुर्भाग्य भन्नुपर्छ, नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपा भने फेरि सशस्त्र द्वन्द्वमै फर्किँदैछ। यसले प्रत्यक्ष अप्रत्यक्ष जनतामा फेरि त्रास पैदा गरेको छ। एकातिर नेपालमा स्थायी शान्ति आएको फुटेका आँखाले पनि देख्न नसक्ने तत्त्वहरूका लागि उत्सव चलिरहेको छ। देशको यस्तो अस्थिर अवस्थामा प्रत्यक्ष अप्रत्यक्ष फाइदा लिनेहरूलाई धमिलो पानीमा माछा मार्ने अवसर समेत प्राप्त भएको छ। आदरणीय दर्शकवृन्द, यस्तो अवस्थामा नेत्रविक्रम चन्दले किन यस्तो बाटो रोजे, नेत्रविक्रम चन्द विप्लव को हुन् जस्ता विषयमा हामी छलफल गर्दैछौँ। उनको बारेमा जानकारी लिन यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, नेत्रविक्रम चन्द विप्लव रोल्पाको केबरीमा मध्यवर्गीय परिवारमा 2024 साल फागुन 11 गते जन्मिएका थिए। बाबु चित्रबहादुर चन्द र आमा खुसीमाया घरतीका कान्छो सन्तान विप्लवका 3 दिदीबहिनी र 2 दाजु छन्। विप्लवका बाजेका 7 भाइ मध्ये 6 भाइ लाहुरे थिए। विप्लवको बाल्यकाल रोल्पामै बित्यो। उनले लिबाङको बाल कल्याण माध्यमिक विद्यालयमा 19 वर्ष हुँदा एसएलसी पास गरेका थिए। विप्लवलाई नजिकबाट चिन्नेहरू उनी बाल्यकालमा लाहुरेसँग लडाईँको कुरा गर्न मन पराउँथे। विप्लवमा विद्यालय तहमा पढ्दादेखि नै राजनीतिक चेत थियो। उनले 2039 सालमा अखिल छैटौंबाट राजनीतिक सुरु गरेका थिए। त्यसको 4 वर्षमै विप्लव विद्यार्थीको रोल्पा अध्यक्ष भए भने त्यही वर्ष उनले एसएलसी पास गरेका हुन्। लगत्तै उनी पढ्न काठमाडौँ आए। नेपाल ल क्याम्पसमा कानुन पढ्न भर्ना भए। विप्लवले 2048 सालमा स्नातक तेस्रो वर्षमा भर्ना हुन पाएनन्। त्यतिबेला एकता केन्द्र मसालको सदस्य बनिसकेका विप्लव सक्रिय राजनीतिमा अघि बढे। यसबीच 2045 सालमा विप्लवको परिवार रोल्पाबाट कपिल वस्तु बसाइँ सर्न पुग्यो। विप्लवले सुभद्रा मल्लसँग बिहे गरे। उनीहरूका 2 छोरा र 1 छोरी छन्। विप्लवको नाममा कपिलवस्तुमा रहेको जमिन पनि पार्टीको नाममा बुझाइसकेका थिए। विप्लवले कहिल्यै जागिर खाएनन्। माओवादीले जनयुद्ध सुरु गर्दा विप्लव विद्यार्थी उपाध्यक्ष थिए। त्यसबेला जनयुद्ध थालनी गर्न पार्टी नेतृत्व डराएको भन्दै विप्लवले भनेका थिए, बुढाहरूले छिटो जनयुद्ध सुरु नगर्ने हो भने हामी सुरु गर्छौं। जनयुद्ध लड्न उनले हतियारहरू समेत जम्मा गर्न थालेका थिए। तत्कालीन माओवादीले 2052 फागुन 1बाट जनयुद्ध सुरु गर्दा उनले विद्यार्थी राजनीतिसँगै पार्टीको ललितपुर सेक्रेटरीको जिम्मेवारी लिएका थिए। 2054 सालतिर विप्लवलाई पार्टीले कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज बनाएर खटाएको थियो। विप्लवले त्यसपछि आफूलाई सक्रिय राजनीतिमा अगाडि बढाउँदै लगे। 2055 साल भदौमा भएको माओवादीको चौथो विस्तारित बैठकबाट उनी केन्द्रीय सदस्य बने। 2059 सालमा माओवादीका पोलिट ब्युरो सदस्य बनेका उनी 2061 सालमा रोल्पा रुकुम आधार इलाकाको ब्युरो इन्चार्ज भए। कर्णाली क्षेत्रको जिम्मेवारी लिएका बेला विप्लवले प्रहरीबाट हतियार लुटेका थिए। त्यसपछि पार्टीभित्र उनको कामको प्रशंसा भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय विप्लवलाई विश्वास पात्र बनाएका थिए। कालीकोटमा प्रहरीबाट 303 राइफल खोसेपछि विप्लव चर्चित बनेका थिए। नेतृत्वको कमजोरी खरो ढङ्गबाट नडराई बोल्ने भएपछि विप्लवलाई दाहालले अँगाल्न छाडे। उनको साटो वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई च्यापे। माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि प्रचण्ड र विप्लवको सम्बन्ध बिग्रियो। पार्टीभित्र एकपटक पनि छलफल नगरी जनयुद्ध रोक्ने र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको भन्दै दाहालसँग विप्लव रुष्ट बनेका थिए। दाहाल र बाबुराम भट्टराईसँग त्यति बेलादेखि नै विप्लवको अन्तर्विरोध थियो। 2064 साल साउन 18 देखि 22 सम्म काठमाडौँको बालाजुमा भएको पाँचौं विस्तारित बैठकमा विप्लव, मोहन वैद्य, सीपी गजुरेल लगायतले नेतृत्वको विरोध गर्दै गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारबाट पार्टी फिर्ता हुनुपर्ने अडान राखे। त्यसबेला माओवादी मन्त्रीले राजीनामा दिए पनि कोइरालाले अस्वीकृत गरिदिए। विप्लवले मोहन वैद्य तथा सीपी गजुरेल लगायतको साथमा 2065मा भक्तपुरको खरीपाटी र पालुङटार विस्तारित बैठकमा फरक मत राखेका थिए। त्यसको 4 वर्षमा 2069मा माओवादीबाट अलग्गिएर मोहन वैद्यको नेतृत्वमा रामबहादुर थापा सहितलाई लिएर विप्लव पनि नयाँ पार्टी गठनमा लागे। वैद्यसँग पनि कुरो नमिलेपछि 2071मा आफ्नै नेतृत्वमा विप्लवले नयाँ पार्टी बनाए। अहिले उनी नेपाल कम्युनिस्ट पार्टीका महासचिव छन्। 2045 र 2050 सालमा पटक पटक जेल परेका विप्लव शान्ति प्रक्रियापछि भने कुनै पनि लाभको पदमा छैनन्। विप्लव पछिल्लो समय एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिका लागि लागि परेका छन्। विप्लव 2074 देखि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। सँगै जनयुद्ध लडेका रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला पूर्व सहयोद्धा विप्लव फेरि भूमिगत छन्। हिजो एउटै थालीमा खाएका विप्लव र बादल अहिले एक अर्कालाई शत्रुका रूपमा परिभाषित गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, नेत्रविक्रम चन्द कुशल गीतकार पनि हुन्। उनले लेखेको देशभक्ति कसले बनायो दाजै उडी जाने बस बोलको मार्मिक गीत केही वर्ष पहिला रेकर्ड भएको थियो। माइला लामाले संगीत गरेको उक्त गीतलाई निर्मला घिसिङले गाएकी छिन्। उक्त गीतको शब्द यस्तो छ। कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो शाखै उडायो, हरर उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई। लाला र बाला जहान बच्चा चटक्कै छाडेर, के लानु छ र हेपाईको मराई धन पैसा जोडेर, कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस। यही छ पानी, यही छ खानी, यही छ जाँगर, यही छ धन, यही छ मन मायाको सागर। यही छ पानी, यही छ खानी, यही छ जाँगर, यही छ धन, यही छ मन मायाको सागर, कसले बनायो दाजै उडी जाने बस। कोही छन् दिल्ली, कोही छन् अरब, दिनरात खटेर, कहाँ बन्छ देश पसिना पौरख विदेशमा पोखेर, कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस। जालीको जाल दुष्टको राज जगबाटै मासेर, दुःख र सुख बाँडेर सँगै बसौँला हाँसेर, कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस। आदरणीय दर्शकवृन्द, यो गीतलाई राम्ररी अध्ययन गर्दाखेरि यो गीत देशभक्ति मान्छेहरूको मुटु मुटुमा बस्ने गीत छ। जोसँग देशभक्ति भावना छ उसलाई यो गीतले प्रेरित गर्छ। आदरणीय दर्शकवृन्द, देशका लागि यति मार्मिक शब्द रचना गर्ने, देशका लागि यति गहिरो भएर सोच्ने विप्लवले आखिर मान्छे मार्ने बाटो किन अपनाएका छन्? क्रान्ति हो, देशले लामो क्रान्ति गरिसकेको छ। अब देशले सधैँ क्रान्ति थेग्न सक्दैन। सकेसम्म सरकार र विप्लव पक्षले वार्ता गरेर जनभावना अनुरूप देशलाई, समाजलाई र समयलाई परिवर्तन गरेर देश विकासमा लाग्नु सबैको लागि भलो हुनेछ। हामी जनता चाहन्छौँ देशमा शान्ति आओस्। संसारलाई निहाल्ने हो भने जस्ता सुकै क्रान्तिहरू पनि बम मार्फत सफल भएका छैनन्, बन्दुक मार्फत सफल भएको देखिँदैन। अन्ततः वार्ता मार्फतै भएको सफलताले देशको विकास भएको छ। नेपालमा पनि वार्ता मार्फतै समस्याको समाधान गरेर देश विकासमा अघि बढ्न सकिन्छ भन्ने थुप्रै उदाहरणहरू हामीले पाइसकेका छौँ। हामी कामना गर्छौँ यो समस्या वार्ता मार्फतै हल होस्। अब जनताहरू फेरि त्रासदीपूर्ण रूपमा यो देशमा बाँच्न सक्दैनन्। कतिखेर कहाँ बम पड्किने हो, कतिखेर कहाँ युद्ध हुने हो, यो अवस्थामा जनताहरू अब फेरि बाँच्न सक्दैनन्। यो त्रासदीपूर्ण अवस्थाबाट जनताहरूलाई मुक्ति मिलोस्। हामी सरकारलाई पनि अनुरोध गर्छौँ र द्वन्द्वरत विप्लव पक्षलाई पनि हामी अनुरोध गर्छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले आजको भिडियो हेरिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यहाँहरूको हौसलाले हामीलाई अझ यस्ता भिडियोहरू बनाउन उत्साहित गर्नेछ। हवस् त, धन्यवाद, नमस्कार।
लाला र बाला जहान बच्चा चटक्कै छाडेर के
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।